दर्शकबिन, चलचित्र आबाट आमाले बक्स अफिसमा सुरुवाती 4 हप्ता यानि कि 28 दिनमा नेपालबाट 12 करोड 1 लाख र विदेशी मुलुकहरूबाट 4 करोड गरी वर्ल्ड वाइड ग्रस कलेक्सन 16 करोड भन्दा माथिको गरेको छ भने हिजो 29औं दिनसम्म आइपुग्दा नेपालमा लगभग त 12 करोड 10 लाख हाराहारीको कमाई गरेको इस्टिमेट रिपोर्ट आएको छ। फिल्मको बक्स अफिसमा आज 30औं दिन हो। फिल्मले आज 157वटा सो प्राप्त गरेको छ। चलचित्रले बिहान 8 बजेदेखि लिएर दिउँसो 12 बजे भन्दा अगाडि यानि कि मर्निङको सोको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला है त।
चलचित्रको हामी 12 बजेसम्मको यानि कि मर्निङको सोको चेक गर्छौँ। बिएसआर मुभिजमा 8 बजेको सो छ। चलचित्रले लगभग त यतिको बुकिङ गरेको छ, यो 200को दरले हुनुपर्छ। अनि अर्को छ तपाईँहरूको 8 बजेको सुरुमा हेरौँ, त्यसपछि अरू हेरौँ ल। 8 बजेको रहन्छ, 8:15को छ, अहिले हेरौँला तिनीहरू। 8 बजेको रहन्छ, 8:15को हेर्दै जाउँ। चलचित्रको 8 बजे चाहिँ सर्लक्कै माथिबाट हेर्दै आउँ। 8 बजे भइहाल्यो। अनि 11:30 मर्निङै भयो। यहाँ पनि बिएसआर मुभिजमा छ, 200को दरले यतिको बुकिङ भएको छ यहाँ पनि। त्यसै गरी अर्को छ बिहान 11 बजेर 31 मिनटमा कमल विनायक खाली छ। अनि हाम्रो अर्को बिहानीको सो भनेको 9 बजे डिएम सिनेमाजमा छ, खाली छ। 11 बजे एसके सिनेमाजमा छ, यहाँ पनि खाली छ। 11:45 आइएनआई सिनेमाज देवचुलीमा छ, यो पनि खाली छ। 11:30मा पाथिभरा सिने प्लाजा बिर्तामोडमा छ, बिर्तामोडमा नि यत्तिको बुकिङ भएको छ लगभग त 280को दरले। अनि सिटी सिनेमामा 11:15को सो छ, यहाँ पनि लगभग त 200को दरले यत्तिको बुकिङ भइरहेछ। क्युएफएक्स भक्तपुरमा 11 बजेको सो छ। चलचित्रले यहाँ पनि लगभग त तपाईँहरूको 440को दरले यत्तिको बुकिङ गरिरहेछ। त्यसै गरी अर्को छ 11:30मा आइएनआई केएसआरमा। आइएनआई केएसआरमा प्राप्त गरेको सोमा चलचित्रले लगभग त खुल्दै खुलेन, आइएनआई केएसआर खाली रहेछ, त्यही भएर 11:30मा हो। क्युएफएक्स वान स्टप बिर्तामोडमा छ, बिर्तामोडमा नि यत्तिको चलचित्रले बुकिङ गरेको छ। जे होस् हिजोको तुलनामा आज शनिबार भएर मर्निङ सोमा राम्रो छ। 280को दरले यत्तिको बुकिङ भएको छ 11:30मा। अनि अर्को 11:30मै छ आइएनआई सिनेमाज विश्वज्योति खाली छ। आइएनआई सिनेमाज लोत्सेमै छ 11:30मा, यो पनि खाली छ। अनि अर्को 8:15मा छ इन्फिनिटी मुभिजमा बिहान, यहाँ पनि यत्तिको भइरहेछ। जे होस् मर्निङको सोमा 10-15 प्रतिशतको ओभरअल अकुपेन्सी छ चलचित्रको। 8:15 भनेपछि अर्को 11:30मै छ इन्फिनिटी मुभिजमा, यहाँ पनि दुईवटा भएको छ, 11:30सम्म बढ्ला, यो चाहिँ 300को दरले रहेछ। त्यसै गरी 11:30मै छ काउसेती सिनेम्याक्समा, यहाँ पनि लगभग दुईवटा बुकिङ भएको छ चलचित्रको 250को दरले। 11:30मा सेन्ट्रल मल्टिप्लेक्समा छ, त्यसै गरी यत्तिको भइरहेछ। 11:15मा आइएनआई सिनेमाज क्यु बक्समा छ, खाली छ आइएनआई सिनेमाज क्यु बक्स। 11:30मा क्युएफएक्स सिनेप्लेक्स इटहरी छ, इटहरीमा यत्तिको बुकिङ भएको छ 350को दरले 11:30मा। 11 बजे क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा छ, नेपालगञ्जमा लगभग यत्तिको बुकिङ भएको छ, यहाँ बढ्न सक्छ नेपालगञ्जमा 200को दरले। त्यसै गरी अर्को छ 11:30मा आइएनआई सिनेमाज यानबी सेन्टर खाली छ। फ्रेन्ड सिनेमाज बुटवलमा 11 बजेर 45को सो यत्तिको छ, यो रिजर्भमा छन् सिटहरू लगभग 20-30वटा जति 200को दरले। अनि अर्को छ 8:15मा किर्तिपुर सिनेप्लेक्समा छ खाली, 11:15मा छ किर्तिपुर सिनेप्लेक्समा, यहाँ दुईवटा रिजर्भमा छन् 350को दरले। 11 बजे छ वान सिनेमाज न्यू बानेश्वरमा, यो खाली छ बानेश्वरको। 9 बजे बिहान बिग मुभिजमा छ, बिग मुभिजमा नि यत्तिको बुकिङ गरेको छ फिल्मले लगभग त तपाईँहरूको 185को दरले। अनि अर्को 11:45मा डिम्याक्स सिनेमाजमा छ, 11:45मा डिम्याक्समा फिल्मले 300को दरले यत्तिको बुकिङ गरिरहेछ। 9 बजे छ बिहान सिने रोयलमा 9:30मा चलचित्रको लगभग त 200को दरले यत्तिको बुकिङ भइरहेछ 9:30मा।
11:30मा छ एफक्युब सिनेमाजमा। चलचित्रले एफक्युबमा पनि 200को दरले यतिको बुकिङ गरेको छ। 11:15मा हिमायत सिनेमाजमा छ, यतिको छ। भिएफएक्स सिनेमाजमा 11:15मा छ, 350को दरले यतिको छ। अनि अर्को 11:30मा छ एसटिएस सिनेमाजमा, लगभग तिनवटा बुकिङ भएको छ यहाँ 350को दरले। अर्को 11 बजे जिएसएफ सिनेमाजमा छ, यहाँ रिजर्भमा छ, सोल्ड आउट भइसकेको छैन यहाँ 250को दरले।
दर्शकवृन्द, तपाईहरुले चलचित्रको मर्निङको सोको अकुपेन्सी देखिसक्नुभयो। 15 देखि 20% हाराहारीसम्मको ओभरअल अकुपेन्सी छ। दिउँसो नर्मल्ली पनि 30 देखि 35 र इभिनिङ र नाइट सोमा त 40 देखि 50%को अकुपेन्सी लिँदै आज फिल्मले नर्मल्ली पनि 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै सम्भवतः जेरी अनटपको 12 करोड 32 लाखको रेकर्डलाई ब्रेक गर्दै आज फिल्मले यस वर्षको दोस्रो सर्वाधिक कमाउने नेपाली फिल्म नेपालभित्रको कीर्तिमान रच्ने देखिरहेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। अब अर्को भिडियो डेको एडभान्स बुकिङ, इभिनिङ र नाइट सोको एडभान्स बुकिङ लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, शुभ दिन।